नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, हाल अमेरिका नर्थ क्यारोलिना चार्लोटबाट। हुन त यदि भक्ति मार्गले हेर्ने हो भने बेलपत्र या भाङ या धतुरो या रुद्राक्षको माला नै शिवजीलाई मनपर्छ या त्यही नै चढाउनु पर्छ, अरू चाहिँ चढाउनै हुँदैन भन्ने होइन। भक्ति मार्गमा त के भनिएको छ भन्दाखेरि शङ्कराचार्यजीले भन्नुहुन्छ, आत्मा त्वं गिरिजा मति सहचरा प्राणः शरीरं गृहं पूजाते विषयोपभोग रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यद यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधना। भो शम्भो, यद्यत् कर्म अहं करोमि तत्तत् तव आराधनम। हे शम्भो, कति मिठो भाव हेर्नु, अत्यन्त मिठो कुरो छ, भिडियो छोडेर काहीँ नजानु होला। के भन्नुहुन्छ आचार्य भन्दाखेरि, मैले पूजा गर्न नसकौँला हजुरलाई अनेक आवाहनम आसनम पाद्यम अर्घ्यम स्नानियम पञ्चामृतम गङ्गाजलम मधुपर्कम आदि कुराहरू जुटाएर हजुरको पूजा गर्न नसकौँला, मसँग त्यत्रो सामग्री नहोला, या त म हजुरका लागि कुनै मठ या मन्दिर बनाउन नसकौँला, हजुरका लागि हिरा मोती चढाउन नसकौँला, हजुरका लागि समाधि लाउन नसकौँला, तर यी सबै कुरो मैले गरेको छु। कसरी गरेको छु भन्दाखेरि मैले एउटा मन्दिर बनाएको छु। कुन मन्दिर हो भन्दाखेरि यो शरीरलाई मन्दिर मान्नुहुन्छ आचार्यले। यस शरीरमा प्राण प्रतिष्ठा गरेर जो आत्मा छ त्यो हजुर हो। मेरो जो आत्मा छ, आत्मा त्वम, त्वम आत्मा, यस शरीर रूपी मन्दिरमा हजुर आत्मा रूपले विराजमान हुनुहुन्छ। त्यति मात्रै नभएर मति गिरिजा, जो मेरी मति जहिले पनि बुद्धिलाई प्राय प्राय स्त्रीवाचकले नै सम्बोधन गरिन्छ, जो यस शरीरमा आत्मा रूपले हजुर हुनुहुन्छ भने मति रूपले गिरिजा विराजमान हुनुहुन्छ। त्यति मात्रै नभएर आत्मा त्वम गिरिजा मति सहचरा प्राणः, जो यी सहचरहरू छन्, किन भन्दा मन्दिरमा पुजारी चाहियो, अनेक सरसफाइ गर्ने त्यहाँ चाहियो, ती सेवक चाहियो। जसरी तपाईँका नन्दी भृङ्गी आदि सेवक छन् कैलाशमा, त्यस्तै हे साम्ब सदाशिव, हजुरको सेवाका लागि मैले यस मन्दिरमा यी पञ्चेन्द्रियहरू, यी पञ्चकर्मेन्द्रियहरू, पञ्च ज्ञानेन्द्रियहरू पनि हजुरका नियुक्तमा छन्, हजुरका सेवा सत्कारका लागि उपस्थित छन्। कस्तो मिठो भाव, अझै सुन्नु, श्लोक बडो मिठो छ अन्तिमसम्म। आत्मा त्वं गिरिजा मति सहचरा प्राणः शरीरम गृहम, शरीर नै गृह, यो गृह नै हजुरको लागि मन्दिर हो। प्राण शरीरम गृहम, अनि पूजा ते विषयोपभोग रचना। अब मन्दिर हजुरको स्थापना गरिसकेपछि त हजुरलाई पूजा गर्न आवनम आसनम पनि त चाहियो, फलफुल पनि त चाहियो, नैवेद्य पनि त चाहियो, रोटी चाहियो, पकाउन चाहियो नि। भन्दाखेरि के हो त त्यो पूजा सामग्री चाहिँ भन्दाखेरि पूजा ते विषयोपभोग रचना, जो यो सम्पूर्ण विषयका भोग म गर्दछु, जो जो कुरो खाँदछु त्यो सबै हजुरको हो, हजुरको पूजा सामग्री हो। मैले भोजन गर्दछु, मैले जल ग्रहण गर्दछु, मैले फलफुल ग्रहण गर्दछु भने त्यो हजुरको पूजा सामग्री हो। मैले मन्दिरमा पूजा सामग्री चढाएको, मैले खाएको होइन, हजुरको पूजा सामग्री हो। पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति। प्रभु, म जो सुत्छु नि राति, म त्यो शिर कोडेर सुत्नु कोही म निदाउनु होइन। के हो भन्दाखेरि निद्रा समाधि स्थिति, त्यो त हजुरको समाधि लगाएको हो मैले, त्यो त हजुरको ध्यान गरेको हो। हजुर सोच्नु होला कि म सुतेँ, होइन प्रभु, त्यो हजुरको समाधि अवस्था हो, हजुरको लागि म सुतेको हुँ, यानि कि हजुर सुतेको म होइन, निद्रा समाधि स्थिति, त्यो मेरो समाधि स्थिति हो। त्यति मात्र होइन, संचार पदयो, जो म दिनभरि हिँड्दछु, यत्र तत्र विचरण गर्दछु, त्यो के हो त भन्दाखेरि प्रदक्षिण विधि, हजुरको परिक्रमा गरेको। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। त्यस्तै संचार पदयो हो, जो म हिँड्दछु त्यो हजुरको प्रदक्षिण विधि, त्यो हजुरको मैले प्रदक्षिणा गरेको, दिनभरि म जहाँ भी जाँदछु त्यो हजुरको परिक्रमा गरेको। स्तोत्राणि सर्वागिरो। अब त्यति मात्रै भयो र भगवानको बिहान बेलुका पाठ पनि त गर्नु पर्यो, विष्णु सहस्त्रनाम, गोपाल सहस्त्रनाम, शिव सहस्त्रनाम। त्यो चाहिँ के त भन्दाखेरि प्रभु त्यो पनि म गर्छु नि। कसरी गर्छु भन्दा स्तोत्राणि सर्वागिरो, जति पनि म बोल्दछु, जति पनि म बकबक गर्दछु, एक प्रकारले बोल्दछु यत्र तत्र, हजुर सन्चै हुनुहुन्छ सोच्दछु, त्यो हजुरको स्तोत्र रत्नावली हो। किन भन्दा यो सारा संसार हजुरको हो।
सिया राममय सब जग जानी, करहु प्रणाम जोरी कर पानी। यो सारा संसार हजुरका हो, हजुरकै रूपको वर्णन मैले गर्दछु, हजुरकै स्तोत्रहरू मैले यो दिनभरि बोल्नु भनेकै मलाई कोही किताब चाहिँदैन प्रभु अगाडि। यो जो म बोल्दछु यो नै हजुरका लागि बोलेको हुँ, हजुरको रत्नावली हो यो। स्तोत्राणि सर्वागिरो यद् यत् कर्म करोमि। अब कति भन्दै जाने, यसरी यसरी भन्दै जाँदा त श्लोक लम्बेला। त्यसै कारण यद् यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधना। भो शम्भो, यद् यत् कर्म अहं करोमि तत्तत् तव आराधनम। हे शम्भो, हे भगवान साम्ब सदाशिव, जुन जुन म कर्म गर्दछु त्यो केवल तपाईँको आराधना हो, अरू केही पनि होइन। मेरो शरीरबाट हुने जति पनि कर्म छन् ती केवल तपाईँको आराधना हो। एक प्रकारले कर्मयोगको सिद्धान्त पनि पूर्ण रूपले झल्किन्छ। जे गरिन्छ त्यो सम्पूर्ण परमात्माका लागि गरिन्छ। नारायणायति समर्पयामि कायेन वाचा, जति पनि कर्म गरिन्छ त्यो भगवानलाई समर्पण गरिन्छ। एक प्रकारले कर्मयोग पनि झल्किन्छ, एक प्रकारले भक्तले कति मिठोसँग बाँच्छन् भगवानलाई। एक प्रकारले सोच्ने हो भने भगवानै अब छक्क, भक्तले पूजा गरेन कसरी भन्ने, फलफुल चढाएन कसरी भन्ने, जब उसको सम्पूर्ण कर्मै भगवानको लागि निछावर छ। बडो मिठो भाव भक्तले सजाउनु भएको छ। र यो छोटो भिडियो मैले तपाईँहरूलाई जानकारी गराएँ। यदि भिडियोलाई अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने अवश्य पनि कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो बसेको देश लेख्न नबिर्सिनुहोला। साथसाथै ओम नमः शिवाय पनि अवश्य लेख्नुहोला। हाम्रा भिडियोमा केही कमजोरी छन् भने त्यसलाई कसरी सुधारेर लिएर जाने त्यो पनि तपाईँले कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ। यति।